समीक्षा महत्त्वपूर्ण रह्यो र यसलाई दुई चरणमा गऱ्यौँ हामीले। अस्ति बैठकको समीक्षा गऱ्यौँ, बैठक कतिवटा बस्यौँ, उपसमितिका बैठक कति बस्यौँ भनेर। आज कार्य योजनामा समीक्षा गऱ्यौँ, दुईवटा समीक्षा भयो। हामीले गर्दै बिर्सिँदै गर्नु पनि हुन्न फेरि कतिपय विषयहरू हैन, अब यो यही नौलो हो भने जस्तो पनि होइन, ऊ पनि होइन। समीक्षाको हिसाबले अस्ति बैठकको सङ्ख्या कति गरेछौँ, के केमा हामी केन्द्रित भएछौँ, के के विषय बाँकी रहेछ, कतिवटा उपसमिति बसेछ, कतिवटा उपसमितिलाई जोड गर्नुपर्ने होला, यहाँ तपाईँहरूको अलिअलि मिलेन है, अलिअलि बढी राख्नुहोस्, यी कुरा भए हुन् जस्तो लाग्छ मलाई हैन। फेरि अब म सधैँभरि बैठकमा आइराख्ने, फेरि अरू अरू मान्यज्यूहरू कहिलेकाहीँ कोही छुट्ने कहिलेकाहीँ कोही छुट्ने भयो भने त्यसको तारतम्य नमिल्या हुनसक्छ। आफ्नो आधा दिन त्यो छलफल भएछ भने त बिर्सी गएन। एउटा त्यो विषयमा हामीले ध्यान दिनुपर्छ र दुईवटा समीक्षा महत्त्वपूर्ण रहे। र यसलाई अलिकता के भन्थ्यो, अलिकति अघि गरे भए हुन्थ्यो। 9 महिना काम गऱ्यौँ, अब 3 महिना बाँकी छन् हैन। 3 महिना बाँकी हुँदाखेरि अब बाँकी काम गर्दाखेरि पुग्छै पुग्दैन टाइम भने जस्तो भरि छ। यसको अलिकति अगाडि गरे भए यो पनि हिजो कहिलेकाहीँ के हुन्छ भने आफै फुट्छ कि धेरै होइन। हिजो के हाम्रो त समीक्षा गर्ने कार्ययोजनामै समीक्षा गर्न बाँकी छ भने जस्तो भयो र भोलि गरौँ न त भनेर यहीँनिर खुसीको बारेमा मैले हामीले समीक्षा गरौँ है भोलि एउटा हैन, समीक्षा गरौँ र अरू कार्ययोजनाका बारेमा पनि सोचौँ भनेर यहीँ भन्यौँ। यो फेरि यहाँ बाहिर पनि भन्यौँ कि यो समीक्षा गर्ने है भनेर भन्यौँ। त्यही नै हाम्रो विषयवस्तु हो जस्तो लाग्छ कि। कहिलेकाहीँ लिखित मात्रै पनि काम गर्दैन, कहिलेकाहीँ फेरि लिखित पनि चाहिन्छ। हामी यो गर्नेछौँ भनेर भन्दाखेरि त्यो हामीले आफूले ऊ गर्ने पनि केन्द्रित हुने पनि विषय हो जस्तो लाग्छ। र अर्को अब काम र यो योजना र कामको बिचको तालमेल, अघि सचिवज्यूले विषय राखेका विषय नै हुन्। हामीसँग केही सङ्कट छ हैन, समस्या छ भनौँ न। अब एउटा हामी बोलाउने ल भनौँ यति गतेदेखि यति गतेसम्म मन्त्री बोलाउने भन्यो भने अब मन्त्री बोलाउनै 10 दिन लाग्छ हैन। अब त्यो हाम्रो त्यो ठोस गरे मिलेन क्या, कुरा मिलेन हैन। विज्ञहरूलाई बोलाउने भन्यो भने विज्ञहरूको काम कति बेला पर्ने हो हैन, त्यहाँ पनि ठोस गर्दाखेरि कम मिल्छ हैन। अब हाम्रो अरू कुरा फलान ठाउँ जाने भन्यौँ, अब त्यहाँ जान लागि हातखुट्टा जरुरी भयो, त्यो पुगेन भनेपछि अब अर्को डोनर खोज्नु पर्यो, त्यो आइदिएन भने हैन। यस्ता यस्ता विषयहरू जो छन् यिनी विषयहरूलाई हामीले फेरि अब ऊ सदन कति बेला चल्ने हो, कति बेला स्थगित हुने हो, हाम्रै हातमा मात्र नभइकन अरूको हातमा पनि यो चलाउनु पर्ने भयो हुनाले सबै मिलाउनु पर्ने र हामी मान्यज्यूहरूको पनि हेर्नु पर्यो। फेरि कति बेला उहाँहरूका सबै काम पर्छन्, कति बेला यहाँ उपस्थित हुने स्थिति हुन्छ हैन, कोरुम पुग्छ पुग्दैन हैन, उहाँहरूको मनोविज्ञान र मनोभावना के छ, कतिपय कार्यक्रमहरू जोड दिनुपर्ने स्थिति र अवस्था छ कि, यिनी सबै कुरा मिलाउँदाखेरि अमूर्त अमूर्त जस्तो बन्न जाने त्यही मूर्तमा परिणत हुने स्थिति हो। अमूर्त अमूर्त मूर्तमा परिणत हुने स्थिति हुन्छ। र करिब करिब मूर्ति मूर्ति जस्तो मैले सबै हेरेँ, यसको सबै यो हेर्दाखेरि त्यस्तो एकदम निराश हुने जस्तो निराशाजनक छैन। काम कारबाहीको तालमेल मिलिराखेको स्थिति छ। बोलाउने, विज्ञहरूसँग छलफल गर्ने, उ गर्ने कुरा। अर्को के छ भन्दाखेरि हामी जो अनुगमनमा जान्छौँ एउटा विषयलाई मात्रै लिएर जानै सक्दैनौँ के मान्यज्यूहरू। एउटा के छ भने हामी प्रत्यायोजित विधानको उसको भनौँ यो के सरकारी आश्वासनै भएन, सरकारी आश्वासनको विषय लिएर एकपटक सुदूरपश्चिम पुग्ने, एकपटक कोशी पुग्ने, फेरि त्यहीँ प्रत्यायोजितको निर्णय लिएर जान सक्दैनौँ, किनभने त्यो खर्चै भ्याउँदैन। हामी एकैपटक जाँदाखेरि धेरै विषयमा हेर्ने गरेका छौँ। अहिले यो एउटा निकुञ्जसँग केन्द्रित भए हुनाले अलि धेरै हामी त्यसैमा केन्द्रित भयौँ। अहिलेको हाम्रो ऊ भ्रमण अनि अरू बेला के गर्थ्यौँ भन्दाखेरि सबै विषयहरूलाई त्यहाँ हेर्ने, छलफल चलाउने र होइन एकैपटक त्यो सबैलाई सक्ने गरेर आउँथ्यौँ। यसबाट पर्पर एउटै विषयसँग अलि हामी जानुपर्ने भए हुनाले अलि त्यहाँ अलि अरू विषयहरू छुटेका विषय हुन् जस्तो लाग्छ। र यो हिसाबले अलिकता त्यसलाई हामीले तालमेल मिलाउने कुरामा केही सीमाहरू छन्। एउटा सुमिता मान्यज्यूले ल्याएको विषय एउटा छलफल गर्न योग्य विषय छ हैन। पछाडि लास्टको हामी यो गरौँ, हामी काम गरौँ न त भन्दाखेरि हामी त सबै त्यहीबाटै आएका मान्छे हौँ, त्यति धेरै सेवा सुविधाको पछि हामीले आफूलाई चाहे पनि पछि अघि त हामी त्यस्तै यस्तै टाइपका मान्छे नै छौँ सबै जस्तो लाग्छ। उमेरका हिसाबले बाहेक उमेरले त फेरि केही प्रभाव पार्छ। त्यो गर्दाखेरि पनि के गर्ने भन्दाखेरि हाम्रो रुचि भएले जाने गरी खुला पनि बनाउन सकिन्छ क्या हैन। कहिलेकाहीँ हामी ल जाउँ 5-7 जना जाउँ हैन, यसो त्यहाँ घुमघाम गरेर आउँ, त्यहाँ हेरेर आउँ भने समितिकै हेराइ हुन्छ नि त, समितिको भ्रमण हुन्छ नि।
त्यसरी पनि मिलाउन सकिने गरी अलि त्यसलाई पनि खुकुलो बनाउन त अलि भनौँ कम खर्चमा हैन धेरै काम गरेर आउने कि एकदम त्यही मात्रै लागु हुँदैन कि त्यो पनि खुकुलो गऱ्यौँ भने राम्रै हुन्छ। समितिमा पनि के हुन्छ भने हाम्रो समितिले हैन अब सामान्य खर्चमा आफै जुटाएर दुःख गरेर पनि भ्रमण गरिरहेछ है भन्ने भयो भने पनि त्यसले धेरै राम्रो गर्छ हैन। यसमा त अब छलफल गरौँ, यो तयार हैन, अथवा हामी सबै अरू हेऱ्यौँ भने पनि हामी तयार हुन्छौँ होला जस्तो लाग्छ। र सबै बेला त्यो हुँदैन, मूल मूल विषयमा केही कुरा हेर्नु पर्यो, नजिक नजिक भयो, जाने आउने ठाउँ भयो, गाडीमा जान सकिने स्थिति भयो भने तेल मात्रै खर्च गरेर बिहान गएर साँझ आउने ठाउँ हुन्छ नि त, त्यो पनि हामी गर्न सक्छौँ। हामी मकवानपुर जानका लागि बिहान गएर साँझ आउन सक्छौँ, अगाडि दिन गएर भोलिपल्ट आउन सक्छौँ। यस्ता विषयहरूमा पनि खोजेर हामी हैन अलिअलि दौडधुप गऱ्यौँ भने गर्न सकिन्छ जस्तो लाग्छ। सबै हामी नगए पनि केही हामीले मैले भनिहालेँ कि हैन केही जान सक्ने, सबैलाई मिलाएर जान सक्ने स्थिति भयो भने त्यो गरौँ जस्तो लाग्छ। यो एउटा। अब अर्को चाहिँ हाम्रो उसको यिनी जो खोज तलास गर्ने भनेको छौँ त्यो ठिकै छ, खोज तलास गरौँ। र अर्को यो उसको रिपोर्टको विषय मान्यज्यूहरूले भने जस्तै हो, हामी अलि त्यो पनि गर्थ्यौँ। फेरि जो एउटा कार्यक्रममा गयौँ त्यसको रिपोर्ट बनाउने, त्यसलाई समितिमा पेस गर्ने, उपसमितिले पनि, उपसमितिले पछि फेरि त्यही वार्षिक प्रतिवेदनमा सहभागी हो, संलग्न हुन्थ्यो क्या। त्यो वार्षिक प्रतिवेदन उति बेला ढिलो गर्ने कुरा पनि सकिन्छ, अघि रिपोर्ट भइरहेको भने त्यसलाई जोड्दैन नै वार्षिक प्रतिवेदन नहुन्छ। उपसमितिको पनि प्रतिवेदन हुन्छ, वार्षिक प्रतिवेदन पनि हुन्छ, कहिलेकाहीँ समितिका प्रतिवेदन पनि हुन्छन्, छोटा छोटा समितिका प्रतिवेदनहरू पनि हुन्छन्। त्यस कारणले अलि प्रतिवेदन लेख्नेमा हाम्रो अब तालमेल मिलेको छैन, यसलाई मिलाउनुपर्छ। हामी जे गऱ्यौँ त्यसलाई छोटोमा एउटै पन्ना दुइटै पन्ना भए पनि त्यसलाई बनाएर होइन त्यसैमा छलफल गर्ने कुरा सजिलो हुन्छ। र अरू विषय हामीले समीक्षा गर्दाखेरि एउटा कार्ययोजनामा समीक्षा गर्ने हामी अब सङ्घ संस्थाले गर्ने जस्तो पनि हुन्छ। एउटा फेरि हामी अलिअलि पार्टी चलाएका मान्छे हुन्छौँ नि त, पार्टीले चलाएको खालीमा चलाउने मूर्त गर्ने, अथवा एउटा विषयवस्तुमा चलाउने आफूले थप्ने, आफूले थप्नेमा कम दुःख हुन्छ होइन। तर फेरि खालीमा गऱ्यौँ भने सबैको दिमाग लाग्छ कि होइन, यसलाई पूर्ति गर्नुपर्छ नि त। पूर्ति गर्दाखेरि धेरै दिमाग लाग्ने भए हुनाले छलफलका विषय पनि सबै विषयहरू हुन्छन्। एउटा योजनाबद्ध ढङ्गले प्रतिवेदन जस्तो बनाएर त्यसैमा छलफल गर्ने, एउटा खालीको उसमा छलफल गर्ने क्या। खाली उसमा छलफल गर्दाखेरि पनि सत्य कुरा त त्यहीँबाट आउँछ क्या होइन। के भन्छ भने आफ्नो फुर्ने त्यहीँ हुन्छ, धेरै चिज अर्काले लेखिदिएको कुरामा फुर्ने भन्दा आफूले फुर्ने कुरा हुन्छ नि, त्यो धेरै नयाँ चिज आउने भएकोले यिनी दुइटै विधि ठिकै छ होइन। कहिलेकाहीँ केही गरौँ, कहिलेकाहीँ केही गरौँ होइन। त्यो हिसाबले विभिन्न प्रकारका स्टाइलहरू निर्माण गरेर हामीले सबभन्दा कामलाई व्यवस्थित गर्ने कुरा न हो होइन, त्यो हो जस्तो लाग्छ। यतातिर जाँदाखेरि उपयुक्त हुन्छ। अब अरू हामीले जो उसको हिसाबले यो राष्ट्रिय निकुञ्जको विषय, अब हाम्रो फेरि अगाडिका कुराहरू अलि टाइम हाम्रो कस्तो परेको छ भने हामी यो कसले काँती बिग्रिएको छ भने जस्तो अथवा काँती हामीले तालमेल मिलाउन सकेका छैन भने जस्तो जो छ, यसलाई छिटो छिटो गरेर यो प्रत्यायोजित विधायनको एउटा त्यो तयारी गरेका छौँ। राष्ट्रिय निकुञ्ज मलाई लागेको के हो भने अलिक छिटो गरौँ र यसलाई सक्दियौँ, एकदम इन्डिङ गरिदिउँ, मिति राख्ने बाहेक अरू सबै अरू कता के अलिकति परिस्थिति फरक रहेछ भने फेरबदल गरौँला त्यो भूमिकामा। तर अहिले तयार बनाइराख्यौँ भनेपछि कम्तीमा त्यतातिर हाम्रो ध्यानै जाँदैन क्या, त्यो रहेछ गरेको छ एकपल्ट पेस गर्छौँ भन्ने हुन्छ। त्यसलाई पनि हामीले सक्दियौँ भन्दा भन्दै त्यो पनि अलिअलि अट्किया छ। अब राष्ट्रिय निकुञ्जको लास्टतिर छ, योभन्दा अगाडि गरौँ कि भनेर भन्ने चाहिँ मैले सबै कुरा एकैपटक राखिदिन्छु। अलि गरौँ कि भनेर भन्ने यो भोलि पर्सि निकोर्सि होइन, त्यसपछि करिब 1-2 गतेतिर पनि सबैलाई जम्मा गर्न सकिन्छ कि भन्ने त्यो सबैको बुझ्दाखेरि के देखिन्छ भने मान्यज्यूहरू पनि एकपटक जिल्लामा गएपछि होइन यो 10 गते नै जाने देखियो, वरपर हुँदैन भन्ने छ अहिलेसम्मको हिसाबले। अर्को कुनै किसिमको विशिष्ट परिस्थिति आए बाहेक अरू बेला त्यो चेन्ज हुँदैन भन्ने छ। प्रदेशमा जाने होइन, प्रदेशमा जाने विशिष्ट परिस्थिति आए बाहेक अरू चेन्ज गर्न गाह्रो हुन्छ भनेर भन्ने छ। त्यहाँ दसैँ गते हुने भयो भने त्यहाँभन्दा अगाडि 2-4 दिन गएर आउन पाए हुन्थ्यो भन्ने सबै मान्यज्यूको छ। पछि फेरि हामी कोही अघि कोही पछि गयौँ भने पछिको बैठक पनि प्रभाव पर्ने, अघिको बैठक पनि प्रभाव पर्ने जस्तो लाग्छ। यसलाई हामीले के गरौँ जस्तो लाग्छ भन्दाखेरि अगाडि हामी मान्यज्यूहरू जो जो जान्छौँ हामी 1 गते भोलि पर्सिको बैठक सकेर जति बेला आफ्नो पाएक पर्छ सबै आफ्नो प्रदेशमा जाने होइन, जो जो जानुहुन्छ जाने जाने, नजाने नजाने त्यो आफूले बुझ्ने जाने होइन। त्यसपछि सचिवालयले के गर्ने भन्दाखेरि तिनी पहिलेका प्रतिवेदनलाई पनि पुरा गर्ने लेख्ने काम, अहिलेका जे जे काम गरेका छौँ सरकारी आश्वासनसँग, यो पुरातत्वसँग, प्रत्यायोजितसँग, यिनी बैठकसँग जे जे गरेका छौँ त्यसको प्रतिवेदन यो तयार गर्ने होइन, यहाँ बसेर तयार गर्ने हुन्छ नि त। सबै प्रतिवेदन तयार गऱ्यौँ भने हामी उताबाट काम गरेर अब फेरि सचिवालय पनि जान्छ होइन, कतिपय जान्छौँ, हामी फर्कन्छौँ, फर्किसकेपछि बैठक गरेर सरासर आफ्नो गतिलाई होइन, बाँकी कामका गतिलाई हामीले त्यो निकुञ्ज टुङ्ग्याउँछौँ, यसलाई हामीले प्रतिवेदन साना उपसमितिका प्रतिवेदन टुङ्ग्याउँछौँ। त्यसपछि गएर भेट अब फेरि मन्त्रीहरू अरू कसैलाई जतिलाई टाइम पुर्याउन सक्छौँ त्यति बेला हामी लबिङ सबिङ गरेर त्यति बजेट सजेट पनि अब एउटा मूर्तिकृत होला। त्यसपछि गएर उहाँहरूसँग पनि छलफल गरेर होइन, परिवेश फरक आउँछ, त्यस बेला छलफल गरेर यिनी कामलाई पनि तीव्रता दिन सक्यौँ भने एकैपटक अलिकता परिणाम निकाल्न सकिन्छ। र सदन अब यो वैशाखको लास्टतिरै हुन्छ होला अनुमान गरौँ, अब त्यो होइन लास्टतिर हुन्छ होला। वैशाखको आधा महिना बैठक सैठक गरेर यिनी सबै प्रतिवेदन सतिवेदनको मूर्तिकृत गर्ने, त्यसको आधा महिना भ्रमणभन्दा अगाडिको एउटा काम गर्ने, त्यो गर्यो भने एउटा यो हुन्छ। अर्को अब हामीले त्यहीँ रहँदाखेरि कतिपय भ्रमण हामीले खाने बस्ने जाने आउने अब त्यो अर्को कामबाट हामी गइहाल्छौँ, त्यहीँ गए पनि हामीले मिलाउन सक्यौँ भने हाम्रो समितिको कस्तो हुन्छ त्यो प्याटर्न हेर्नुपर्छ। मिल्यो भने होइन त्यहाँ गइसकेपछि एक दिन दुई दिन थपेर त्यहीँ त्यो जुन प्रदेशमा जान्छौँ वरपर गएर हाम्रो उसबाट उपसमितिबाट समितिबाट पनि होइन भ्रमण गरेर दुई चार दिन बसेर त्यहाँको अरू कुरा बुझेर पनि हामीले के साधन स्रोतहरू केन्द्रित गर्न सक्छौँ। त्यसलाई पनि हामी छलफल गर्न सकिन्छ। सजिलो बनाऊँ, धेरै उ नगर्ने भए अलिअलि भार नपर्ने भए त त्यो सजिलै हुन्छ होइन, अरूलाई पनि सदुपयोग हुन्छ, हाम्रो काम पनि हुन्छ। जस्तै हामी 10 गते जान्छौँ, 10, 12, 13 गतेसम्म हुन्छ, 14, 15 गते एक दुई दिन थपेर त्यहाँका वरिपरिका जिल्लाहरूमा गएर हामीले केही हेर्न सक्छौँ नि त। राष्ट्रिय गौरवका योजनाहरू होइन, कोही बाँकी रहेका पुरातत्वसँग सम्बन्धित विषयहरू त्यहाँ होइन, त्यहाँ हामीले हेऱ्यौँ भने त एकैपटक 3-4वटा जिल्ला हेर्न सकिन्छ। त्यहाँ जो जो हामी जान्छौँ त्यसैलाई हामीले मान्ने गरिकन होइन, त्यसलाई अध्ययन गरे मान्ने गरिकन हामीले सल्लाह गऱ्यौँ भने त्यो पनि एउटा हाम्रो अध्ययनको विषय हुन्छ। र हामी यो सदन पनि चल्दै जान्छ, बाँकी खाली भयो भने हामी साधन स्रोत हेरौँ होइन, त्यसपछि गएर झट्ट गएर अरू ठाउँहरूमा गएर हेर्ने गरिकन त्यहाँको सोच्यौँ भने हामी यो पुरा अरू कामहरू पनि पुरा गर्न सक्छौँ। त्यति धेरै ऊ छैन, हाम्रो एक्टिभ नै छ भन्ने बुझिन्छ होइन। अब त्यो के हुन्छ भने पहिले गर्ने यो गरियो गरिएन भन्दाखेरि हामी सबै के भन्छ कार्यालय सन्तुष्ट छ कि छैन, मान्यज्यूहरू सन्तुष्ट हुन्छ कि छैन, त्यसको लिडर सन्तुष्ट छ कि छैन, बाहिर प्रभाव के छ भनेर भन्ने हुन्छ नि। सबै काम त पुरा कहिल्यै पनि हुँदैन, तर गरेका कामहरू अपुग छ भन्दा भन्दै पनि गरेका छौँ भन्ने कुरामा होइन एउटा सन्तुष्टि हुन्छ नि। त्यो भए हुनाले त्यति धेरै ऊ छैन, त्यो ठिकै छ जस्तो लाग्छ। अब नमिलेको कुरा त फेरि हामी नयाँ नयाँ कुरा खोजौँ होइन, सबैका बुद्धि लगाउँ। यो समिति भनेकै त्यही त हो त, सबैको नयाँ नयाँ बुद्धि लगाएर यसलाई आज प्रभावकारी सजिलो कसरी हुन्छ त्यो कुरा गरौँ जस्तो लाग्छ। अब हाम्रो अब उसले अब यो खबर सबर त कुरा आवश्यकतामा यो फेरि उठिसक्यो, उठिसकेपछि अब आवश्यकतामा के हुन्छ भने सकभर सचिवले गर्दा राम्रो हुन्छ, किनभने समितिको होइन सूचना त्यहाँ हुन्छ, त्यसपछि सचिवालय हुने कुरा हो। अब उहाँहरूले पनि फेरि उहाँ सचिवालयको मान्छे भए हुनाले कहिलेकाहीँ आवश्यक पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि होइन समय तालमेल नमिल्दाखेरि चिठी पठाउने भने फोन गर्ने नहुने त हुँदैन होला, चिठी पनि उहाँले लिएर जानुहुन्छ नि त होइन मन्त्रालयमा। त्यसलाई फेरि अब त्यसलाई धेरै नबनाइकन मनोविज्ञान पनि बुझ्ने, आवश्यकतालाई पनि बुझ्ने गरिकन त्यसलाई तालमेल मिलाउँदा हुन्छ। त्यसले फेरि अरू होइन होला जस्तो लाग्छ। अब तर फेरि ध्यान दिनुपर्छ केही विषयहरू होइन। यो कुरा गरौँ, छलफल बहस गर्दाखेरि पनि होइन हामीले जो सिस्टम तयारी गरेका छौँ यो ठिकै छ। समीक्षा भनेकै त राम्रा नराम्रा सबै कुरा उठ्ने विषय हो, राम्रा मात्रै उठ्ने भए त्यसलाई समीक्षा नाउँै हुँदैन होइन। नराम्रा राम्रा होइन, गतिला अगतिला सबै कुरा उठ्ने भए हुनाले होइन त्यसलाई पूर्ति गर्न लागि उठ्छ कि अरू त के गर्न लागि, यहाँ के खान लागि थियो र के गरी गरौँ भने सबैको हुटुटी छ नि, आफ्नो आफ्नो क्षेत्रको आफ्नो कर्मको आफ्नो जिम्माको सबै कसरी पुरा गर्न पाए राम्रो बनाउन पाए हुँदो भन्ने हुन्छ, त्यही विषयवस्तुसँग उठ्या हुन्छ। त्यस कारण यसलाई एकदम सकारात्मक ढङ्गले एउटा ज्ञानार्जनको स्रोत होइन, ज्ञानार्जनको साधन हो भन्ने कुरा बुझेर हामीले त्यो गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। अरू अब ठिकै छ, यिनी मान्यज्यूहरूले ल्याउनु भएको छ, यिनी ठाउँको उसको हिसाबले पुरातत्व उसँग अलि हाम्रो एकदम महत्त्वपूर्ण छ। यो हेर्दाखेरि थाहा पाउँदाखेरि के छ भने हाम्रा चारटै उहरू छन् नि, एउटा नीतिसँग छ, हेर्नुहोस् महत्त्व म भन्छु नीतिसँग छ। यो नीतिको के हुन्छ भन्दाखेरि यो महत्त्वपूर्ण राज्यको नीति नै हो संविधान नीति होइन, यो कानुन, त्यसपछि कार्यान्वयन यिनी त एकअर्काका परिपूरक हुन्छन्। प्रत्यायोजित यो पनि अझ हामीले अझ यसलाई पनि मेहनत गर्नु छ। अझ बाहिर बाहिर अलिकता उठ्याएका छ भने प्रत्यायोजित कता गयो भनेर भन्छन् क्या।
हैन। मान्छेको हेर्दाखेरि प्रत्यायोजितलाई अलिकता मान्छेले किन भन्दाखेरि कन्ट्रोल गर्ने भन्छ क्या त्यसले, हैन, कन्ट्रोल गर्ने भन्छ, नियम कानुनको कन्ट्रोल गरिदिन्छ, अरूले मनपरी गरेका छन्, यो कहाँबाट रोकिने होला, हैन, जति बेला चाहियो उति बेला बनाउँछन् भनेर भन्ने परेको छ। यसलाई पनि सरकारी आश्वासन अब तपाईँहरूको समितिले त त्यहाँ ल्याउनुहोस् त सबैलाई, हैरान बनाइसक्यो, मन्त्रीहरूलाई ल्याउनुहोस्, सचिवहरूलाई ल्याउनुहोस्, हैरान बनाउ, पिटीपिटी बनाउनुहोस् न भन्छन्। उनी त्यही भनिदिनु छन्, मन्त्रीहरू यहाँ आएर फिटीफिटी पार्छन् भनेर कोही जिम्मै हुँदैन। त्यो भन्नेले पनि त्यही भनिदिन्छ कि पक्का बन्छ होला सायद त्यहाँ गएर त्यो समितिलाई बोलाउन पठाइकन तिम्रो थाहा पाउँछ होला भनिदिन्छ होला। त्यसले झन् आज यो समिति आएर यहाँ उ गर्ने पनि गाह्रो छ, यसलाई पनि आशा विश्वास भर गर्छ, हैन। अब हाम्रो पुरातत्वसँग सम्बन्धित हैन यो ठुलो महत्त्वपूर्ण छ क्या, यो पुरानो चिजहरू जहाँ जहाँ चाहिँ यसको खानतलास गर्ने, खोज तलास गर्ने, रक्षा गर्ने, हैन, त्यसको संरक्षण गर्ने, विकास गर्ने चाटै हामीले गरिसक्यौँ भने त देशकै धेरै चिजहरूलाई समेट्ने विषय छ नि, हैन। आएसुरो देशबाट के हुन्छ भन्दाखेरि नआउन सक्छ, त्यसलाई हामीले अहिले त फेरि आउनेलाई मात्रै मजा मान्ने हुन्छ नि, आउने नभइकन गर्ने मजा छ यो, हैन। आउने नभइकन अहिले देश परिणाममा नआउने भए पनि आउने नभए पनि गर्ने एकदम मजा छ, त्यो छ। र तालमेल मिलाउनुपर्छ। मान्यज्यूहरू कहिलेकाहीँ भन्नुहुन्छ क्या यो के गरे हो, अलिकता पहिले भनिदिनु पर्यो, आफूलाई नै भन्ने मान्छेलाई थाहा हुँदैन अनि कसरी भनिदिने त्यसले, हैन, कति बेला के हुन्छ भन्ने मान्छेलाई थाहा हुँदैन कि भन्ने मान्छेलाई थाहा भए त भनिहाल्छ, हैन, भन्ने मान्छेलाई जति बेला थाहा हुन्छ उसले भनिहाल्छ, भन्न लगाउँछ, आफूले नभए पनि कसैलाई भन्न लगाउँछ, आफूले भन्छ, हैन। कहिलेकाहीँ भन्ने मान्छेलाई पनि थाहा हुँदैन के गर्ने भनेर भन्ने कुरा ऊ हुँदैन नि त। यस कारणले सबै कहिलेकाहीँ के हुन्छ भने यो के तालमेल मिलाउनु पर्ने जति हुन्छ। अब जस्तै मानौँ कि भोलि बैठक नगर्ने मान्यज्यू, अब तालमेल मिलाउँदाखेरि भोलि बैठक नगर्ने भनेर भन्यौँ, अनि म एउटा एकजना मान्छेले म आउँछु है भोलि टाइम छ भनेपछि ल गर्ने भयो भनेर भन्छौँ, एकजना गर्ने भनेर भन्यौँ, मेरो आज त आउन सक्दैन, मेरो फुर्सद छैन भनेर नगर्ने भएको छ है, अरू केही गरौँला भन्ने हुन्छ क्या, घुम्नु पर्ने हुन्छ क्या। बैठक राखिसक्यो, एउटा विषयका लागि राखिन्छ, त्यसपछि गएर घुम्या त अरूलाई थाहा हुँदैन, होइन, भन्दैन भन्ने हामीसँग, होइन, घुम्ने भनेर त्यत्तिकै बसिराख्नुभन्दा घुमेर भए पनि बैठक गर्ने, त्यत्तिकै आरामपूर्वक केही पनि छैन भनेर, होइन, बिन्दास जिन्दगीमा होइन यातना भोग्नुभन्दा घुमेर पनि काम गर्ने हुन्छ नि। घुमेर गर्ने कुरामा कतिपय ऊ
हाम्रो काम गर्ने मोडेलमा पनि अलिकति चाहिँ चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ हामी रिजल्ट ओरिएन्टेड भएन, एउटा विषय निर्कुल गरौँ अनि त्यसमा बरु दुई चारवटा बैठक छलफल गर्ने, निष्कर्ष निकाल्ने, एउटा रिपोर्ट बनाएर गरियो भनेदेखि निष्कर्ष हुन्छ। हामी बैठक निरन्तर बसिरहेको छौँ, सबै विषयमा छलफल गरिरहेका छौँ, तर निष्कर्षमा कहीँ पनि पुगेन, समस्या भएको त्यति हो। त्योभन्दा अब अघि जस्तो पदमजीले अरू मान्छेले पनि भन्नुभयो, यसलाई पनि बेसै बनाएर गर्दाखेरि पनि यो विषयमा चाहिँ केन्द्रित भएर एउटा निष्कर्षमा पुग्ने गरी गयौँ भनेर विषय केन्द्रित भएर छलफल गरेर त्यसलाई निष्कर्ष निकालेर निर्देशनसहितको गरियो भनेदेखि हामीले संसदले गर्ने त अब सरकारलाई उत्तरदायी बनाउने कुरो नै हो, त्योभन्दा बाँकी काम भने सरकारले नै गर्ने हो। सरकारलाई बोलाउने, छलफल गर्ने, बहस गर्ने, अनि सुझाव निर्देशन दिने र कार्यान्वयन गराउने, त्यही हो। अनि संसदको अरू के हुन्छ भने जति काम गरे पनि जस्तो अघिल्लो संसदमा त्यो निजामती सेवा विधेयक सन्दर्भमा झन्डै 240वटा जति बैठक बस्यो होइन। त्यो अन्तिम अन्तिमतिर त्यहाँ समितिको सचिव बिदा हुनुहुन्थ्यो, मैले नै सचिवको रूपमा काम गरेको थिएँ। लगभग निर्णय टुङ्गिसकेको थियो, रिपोर्टै तयार भइसकेको थियो। अघिल्लो दिन बैठकमा सहमति भयो, भोलिपल्ट त्यति बेला प्रतिपक्षमा नेपाली कङ्ग्रेस थियो, कङ्ग्रेसले भोलिपल्ट असहमति, हाम्रो छैन सहमति भने प्रतिवेदन अगाडि बढ्न सकेन, नत्र समितिमा सहमति भइसकेको थियो कि अघिल्लो दिन सैद्धान्तिक सहमति भएको थियो, भोलिपल्ट पार्टीको स्ट्यान्ड चेन्ज भयो, भएपछि रिपोर्ट अल्मलियो, त्यो त्यत्तिकै गयो। पछि अब 240वटा बैठकमा गरेका काम रिपोर्ट नगएपछि त जिरोमा गयो फेरि। त्यही नै हुन्छ कि यो संसदको कामै यस्तै हो। जस्तो अहिले पनि निजामतीको त्यही छ, हामीले गरे अरू अरू पनि हाम्रो अन्तिम काम भने रिपोर्ट, कम्तीमा रिपोर्ट बनाइयो भने दस्तावेजीकरण पनि हुन्छ, निर्देशन सदनमा लगेर छलफल गराएपछि त्यो निर्देशन नै हो।
जुन जति हामी रिपोर्ट सदनमा पुगेर जस्तो हाम्रो वार्षिक प्रतिवेदनहरू जान्छ, वार्षिक प्रतिवेदनमा लेखिया कुराहरू हामीले त्यहाँ टेबल भएर संसदमा गइसकेपछि त्यो सरकारलाई दिएको निर्देशन नै हो वार्षिक प्रतिवेदन, अथवा अरू प्रतिवेदन पनि सदनमा गएर टेबल भइसकेपछि त्यो सरकारको संसदको सम्पत्ति हो, सरकारले त्यसको कार्यान्वयन गर्नुपर्छ, त्यो सम्बन्धमा पनि जान्छ। त्यहाँ नगएपछि जस्तो हामीले अस्ति पनि त्यो निकुञ्जको प्रत्यायोजित विधानहरू समितिले गरे रहेछ गर्नलाई अघिल्लो उसमा, तर रिपोर्ट हाउससम्म गएन भनेपछि त त्यो त संसदको सम्पत्ति नै भएन, अनि काम गरेर पनि गएन नि त। त्यो हुँदा मुख्य कुरो रिपोर्टै हो। अलिकति अब चाहिँ हामीले यो रिपोर्टिङ सहितको गऱ्यौँ भने त्यसलाई ठिकै हुन्छ। त्यसको लागि कार्यक्रमलाई दुई चारवटा बैठक राखिकन केन्द्रित गर्नु पऱ्यो कि अब हामी छरपष्ट रूपमा भयो, काम नगरे पनि होइन, सबभन्दा धेरै बैठक बस्ने समितिमै पर्छौँ हामी। समिति छलफल पनि भयो भयो, तर सबै विषयमा सबै उसमा जाँदाखेरि तितर बितर भयो, यसलाई अलिकति केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। मैले यति नै राखेँ। भोलिको मैले त्यो हामीले लेखेको चिठी अस्ति भएको छलफल अनुसारकै ल्याएको छु, मैले ग्रुपमा पनि हालिदिएको छु, त्यो विषय छलफल त्यहाँ गर्छौँ हामी। त्यही सन्दर्भमा पनि जस्तो भोलि हामी गएपछि अनि त्यो त्यहाँबाट ल्याएका डकुमेन्टहरू कलेक्सन गरेर अनि थप छलफल गरेर अनि एउटा रिपोर्टकै रूपमा गरियो भने सरकारलाई निर्देशनको रूपमा पनि जान्छ। त्यो भोलिकै कार्यक्रमदेखि पनि सुरु गरौँ भन्ने लाग्छ मलाई। त्यो मोडेलमा जाँदाखेरि राम्रै हुन्छ, मान्छेहरू सबैको धारणा लगभग त्यही लाइनमै आयो। त्यो चाहिँ अब अलिकति जस्तो भोलि आएपछि अब पर्सिलाई त हाम्रो अर्को कार्यक्रम भइसकेको छ, अनि त्यो पछि अलि पछि नै जान्छ होला कि जस्तो लाग्छ। मान्छेहरू जिल्ला जाने खालको कुरो पनि हुँदैछ अहिले, छलफल लाग्थ्यो। त्यो मोडेलमा भोलि नैदेखि सुरु गऱ्यौँ भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। 10:30मा सभापतिज्यूको कार्यकक्षमा गरौँ, किन अब हाम्रो त्यो बैठकै पनि हो, त्यो हुनाले अब यहीँ माइनर बनाएर गरेर गरौँला त्यो। अनि अर्को दोस्रो यो नीति कार्यक्रम बजेटको यो हाल्दा चाहिँ यो सार्वजनिक खर्चसँग सम्बन्धित विषय छ। पर्सि हामी सार्वजनिक खरिद इकाइको कार्यालयसँग छलफल गर्ने हुनाले हजुरहरूलाई यो त्यो अध्ययन डकुमेन्ट हुन्छ पर्सिको लागि भनेर यो हालिदिया हो। पर्सिको छलफललाई सहज हुन्छ भनेर यो यसो हजुरहरूले एकसरो हेर्नुभयो भने त्यो हुन्छ। पर्सि पनि 11 बजे यहीँ समिति हलमै हुन्छ पर्सिको कार्यक्रम। सचिव यो सार्वजनिक खरिद कार्यालयको सचिवज्यू हुनुहुन्छ, 11 बजे हो पर्सि पनि। हस्, धन्यवाद।
हामीले अस्ति नै यो योजना बनाउँदाखेरि, वार्षिक योजना बनाउँदा भदौदेखिको अन्तिमसम्म वैशाख जेठसम्म भनेर चाहिँ यहाँ सुरु गरेको थियो, होइन वैशाख जेठबाट भनेर सुरु गरेको थियो। अब त्यसमा हामीले कति भ्यायौँ कति भ्याएनौँ, कतिवटा कार्यक्रम गऱ्यौँ र मलाई लाग्छ अझै पनि यसमा हामीलाई यो नीति विश्लेषण सम्बन्धी चाहिँ फेरि पनि अझ प्रष्ट हुनको लागि चाहिँ कार्यक्रमहरू अझै पनि प्रशिक्षण कार्यक्रम राख्नुपर्छ जस्तो मलाई लागेको छ। किन भन्दा कसैले ट्याग क्वेसन सोधिदियो भनेदेखि के हो भन त नीति विश्लेषण अथवा नीति भने के हो भनेर सोधिदियो भने त छट्ट उत्तर दिनको लागि सजिलो हुने तरिकाले अझै बुझ्न जरुरी छ। हुन त केही हदसम्म हामीले बुझी पनि सक्यौँ, हामीभन्दा नि अब मलाई त्यस्तो लागेको बुझी पनि सकियो नीति भनेको यस्तो रहेछ भन्ने, तर त्यतिले पनि नपुगेर अझ प्रष्ट हुनको लागि फेरि के हामीले आफै छलफल गरेर हुन्छ या केही विज्ञलाई चाहिँ हामीले फेरि पनि बोलाएर यसलाई चाहिँ प्रष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले यो विषय हेर्ने मन्त्रालयकाबाट पनि बोलाएर हामीले के कस्ता छन् त यहाँनिर हाम्रो यो प्रदेश प्रदेशमा कस्ता कस्ता सम्पदाहरू छन्, कस्ता कस्ता दस्तावेजहरू छन् भनेर हामीले त्यहाँ छलफल पनि गरेका धेरैचोटि गऱ्यौँ। तर हामीले आफ्नो आफ्नो यसमा कपीमा टिपोट गऱ्यौँ। त्यसपछि त्यो चाहिँ सचिवालयले पनि सबै कुराहरू टिपेको छ भन्ने मलाई लाग्छ। जस्तै अब अहिले हाम्रो मान्य गरिमाज्यूले पनि उठाउनुभयो, पूर्वदेखि लिएर पश्चिमसम्मका उत्तरसम्मका चिजहरू चाहिँ उहाँले उठाउनु भएको छ। र यसमा अलिकति मैले भने कोशी प्रदेशको चाहिँ 14 जिल्लामा चाहिँ यस्ता कुराहरू चाहिँ छुटेको मैले महसुस गरेको छु अझै पनि। अब तिनलाई हामीले केही हदसम्म त अस्ति नै सङ्कलन गरेर बुझाएको पनि छ। यो बुझाएको कुराहरू सचिवालयले राखेको पनि छ होला। र अरू बाँकी के के छन् छुटेका भनेर अस्ति हामीले उहाँहरूलाई यहाँ आएर छलफल गरेको बेलामा पनि पुरातत्व विभागमा कुरा पनि गरेका थियौँ उहाँहरूसँग। अनि उहाँहरूले भन्नुभएको थियो अहिले जे जति छ यहाँ अभिलेख भएको त्योदेखि पछाडि तपाईँहरूले ल्याउनु भयो भने हामी राख्दिन पनि सक्छौँ भनेर उहाँहरूले यहाँ कुरा गर्नुभएको थियो कि हामीले यहाँ सोधेका थियौँ। अब अहिलेसम्म नपरेकालाई चाहिँ के गर्ने त भन्ने कुरा गर्दा ल्याउनु भयो भने हामी फेरि पनि सूचीकृत गरिदिन्छौँ भन्नुभएको छ। त्यसो भएको हुनाले अब फेरि हामीले एकचोटि यसलाई चाहिँ प्रयास गर्ने हो कि जस्तो विराट राजाको दरबार भनेको विराट नगरैमा छ, यो त पहिलेदेखि चलिआएकै हो, सुनेकै हो। त्यसपछि अरू अरू अब किताबगत झापामा भएको पनि हो, अर्जुनले बाण हानेर पानी निकालेर चाहिँ खुवाएको भन्ने कुराहरू। अब यसमा धेरै नजाउँ, यो सबै हामीले कतिचोटि बैठकै पछि भनिरहेका छौँ, बैठकै पछि ल्याइरहेका छौँ। त्यसो भएकोले यसलाई हामीले सूचीकृत चाहिँ कसरी गर्ने भन्ने कुरामा एउटा आज निष्कर्ष निकालौँ र बाँकी रहेका हामीले कुन दिनको बैठकमा यसलाई ल्याएर चाहिँ यो गर्न सङ्कलन गरेर गरौँ भन्ने कुरामा चाहिँ जिम्मेवारी सबैलाई दिउँ जस्तो मलाई लाग्यो। र सबै सातवटै प्रदेशबाट आफ्नो आफ्नो तरिकाले आयो भने हामी एक ठाउँ जम्मा गर्छौँ र अनि हामीले गरेका कामहरू अनि देखाउन सजिलो हुन्छ। अब अहिले त कुन कहाँ छ कुन कहाँ छ हामीले कहाँ टिप्यौँ र सचिवालय राखेको चाहिँ त्यो व्यवस्थित छ होला। सचिवालयले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्छ र एक खालको बनाएर यसलाई सम्पदाहरू हाम्रा देशमा सातै प्रदेशमा यस्तो यस्तो छ है भनेर देखाउन सक्ने हामी बनाऊँ र यसको पनि प्रतिवेदनमा चाहिँ सबै हामीले समावेश गरेर अनि आगामी यो संसद चलेको बेलामा अनि प्रतिवेदन चाहिँ अनि हामीले पेस गरौँ। त्यो पुरा नभइकन चाहिँ प्रतिवेदन पेस नगरौँ जस्तो मलाई लाग्यो। फेरि बारम्बार दोहोऱ्याएर तेह्र्याएर यो काम गर्न सकिँदैन। त्यसो भएकोले गर्दा गरेको बेलामा हामीले यसलाई सकेसम्म मिहिनेत गरेर पुरा गरेर मात्रै प्रतिवेदन पेस गरौँ भन्ने लाग्छ। यो हाम्रो यो समीक्षाकै विषय हो। समीक्षाको विषय गर्दाखेरि त अरू अरू बेला त हामी पहिले आज कार्यक्रम गर्ने अनि भोलि त्यहाँ कस्तो के भयो, गल्ती कमी कमजोरी अनि भोलि के गर्ने भोलिका दिनमा भन्ने कुरा समीक्षा हुन्थ्यो। तर हामीले यहाँ त त्यसरी समीक्षा गरेका छैनौँ। अबदेखि त्यसरी नै समीक्षा गऱ्यौँ भनेदेखि अनि चाहिँ हाम्रो ठिक ठिक कुरा के हो त्यो आउन सक्छ भन्ने मैले यति नै भन्छु जस्तो लाग्यो र धन्यवाद।
यो चाहिँ हामी सबै समितिको खास गरिकन संयोजकज्यूहरूले चाहिँ नि अलि बढी ध्यान दिनुपर्ने विषय मैले चाहिँ त्यसरी महसुस गरेँ। मेरो आफ्नो पनि हेरेँ, यहाँ अहिले सार्वजनिक नीतिको पनि हेर्दै गर्दाखेरि चाहिँ मैले त्यसरी महसुस गरेँ। सो अब आगामी दिनमा चाहिँ हामीले हाम्रो प्रत्येक बैठकका छलफलहरू चाहिँ नि हामीले प्लान गरेका एक्टिभिटिजहरूमध्येमा कुन एक्टिभिटी चाहिँ भइराखेको छ भइरहेको छैन त्यो कुरालाई चाहिँ अलिकति अनुगमन गर्ने हिसाबले त्यसमा छलफल गऱ्यौँ। सो समग्रमा सार्वजनिक नीति सम्बन्धी अघि मान्य संयोजकज्यूले भन्नुभएको जस्तै कैयौँ कामहरू त भएको छन्, एक दुईवटा कुराहरू जुन हामीले गर्छु भनेका छौँ, अब ती चाहिँ नै सम्भव हो कि होइन, गर्न सकिने हो कि होइन, जस्तै पुस्तकालय सम्बन्धी ऐनको आवश्यकताको बारेमा छलफल गर्ने कुरा यो एकदमै इन्ट्रेस्टिङ विषय चाहिँ नै यो वर्ष इन्ट्रोड्युस भएको छ होइन। सो यो कामलाई अलिकति बढी बरु प्राथमिकता दिनुपर्ने हो कि त्यतातिर लागौँ। अब अरू एक दुईवटा अब जस्तै निकुञ्ज सम्बन्धी भनौँ न नीतिकै अध्ययन गर्नलाई हामीले समितिले नै यत्रो काम गरिराखेका छौँ, त्यो हिसाबले इन्ट्रेस्टिङ भएको छ। सो अब मैले अघि भने जस्तै अबका मिटिङहरूमा चाहिँ अलि बढी चाहिँ प्लानलाई चाहिँ नै समातेर बढी छलफल चलाउनु पर्ने रहेछ भन्ने महसुस गरेँ। दुईवटा क्रियाकलापहरू यो अन्तर्गत भएको छ। राष्ट्रिय महत्त्वको दस्तावेज तथा अभिलेखहरूको संरक्षण सम्बन्धमा अध्ययन गरी सुझावसहितको प्रतिवेदन सभा समक्ष पेश गर्ने, यसमा खासै काम भएको छैन। राष्ट्रिय महत्त्वका दस्तावेज 5 नम्बरमा राष्ट्रिय महत्त्वका दस्तावेज तथा अभिलेखहरू सम्बन्धी नीतिहरूको विश्लेषण गर्ने, यसमा हामीले बैठक बसेर निर्णय गरेर सचिवज्यूले र मैले अलिकति यसमा अलिक थोरै काम गर्ने, किनभने चारवटा मात्रै नीतिहरू छन्, त्यसलाई चाहिँ विश्लेषण गर्ने भन्ने छ। मैले नै अलिअलि थोरै काम चाहिँ गरेको छु, तर त्यसलाई त्यो कन्टिन्यू गर्न सकिरहेको छैन। सो सानो छ, यसलाई हामी गर्छौँ, यो प्रगतिमै छ। समितिका सदस्यहरू र सचिवालयको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम गर्ने सन्दर्भमा विभिन्न रामनारायण सर विभाग नीति प्रतिष्ठान लगायतहरूसँग भएको छलफललाई पनि यसैमा जोड्न सकिन्छ। उपसमितिको कार्यहरू, प्रगति र सीमाहरूको विवेचनात्मक प्रतिवेदन तयार गर्ने यो भएको छैन, यसलाई यो सम्भवतः लास्टतिर होला। ऐतिहासिक संरचनाहरू गढीहरू समेत को खोज अवलोकन निरीक्षण गरी संरक्षण प्रचारका निम्ति आवश्यक छलफल गरी निर्देशन र सुझावहरू दिने। यो सम्बन्धमा उपसमितिको बैठकले निर्णय गरेर समितिलाई, पूर्ण समितिलाई यसमा चाहिँ नै एक्टिभिटी भनौँ न कार्यान्वयन गर्नको लागि अनुरोध गरेको छ। अब यसलाई विभिन्न कारणले हामीले गर्न सकिराखेका छैन। सम्भवतः समितिले यसलाई कम्तीमा एउटा भ्रमण भए पनि हामी चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ नि अवलोकन भ्रमण गर्न सकिन्छ भन्ने प्लान गर्दैछौँ। यो पुरातात्विक सम्पदा पुराना मुद्रा एवं सिक्काहरू समेतको खोजी अवलोकन निरीक्षण गरी संरक्षण प्रचारका निम्ति आवश्यक छलफल र गरी निर्देशनहरू दिने। यसमा यो अभिलेखालयसँगको जुन चाहिँ हाम्रो मिटिङ हुँदैछ त्यसैमा एउटा एजेन्डा गर्ने हो। अहिलेसम्म यसको प्रगति छैन। पुरातात्विक महत्त्वको अन्तिममा चाहिँ नि पुरातात्विक महत्त्वको स्थलहरूको प्रदेशगत सूची तयार गर्ने, तिनीहरूको वर्गीकरण गर्ने, नेपाल सरकारसँग छलफल गरी आवश्यक निर्देशन दिने। यो सन्दर्भमा यो काम प्रगति प्रक्रियामै छ। हामी केही दिन पछाडि विभागमा जाँदैछौँ। सायद सचिवजीले त्यहाँ चाहिँ नि भोलि जाँदैछौँ। सचिवजीले त्यसको बारेमा चाहिँ नि उहाँहरूलाई त्यही अनुसारको प्रदेशगत सूची बनाउनु भनेर दिएको छ। सम्भवतः यो ढिलो चाँडो हामीले पाउँछौँ। सो म संयोजक रहेको हाम्रो समितिको उपसमितिको क्रियाकलापहरूको अवस्था चाहिँ यो छ। सो 10वटा क्रियाकलापहरू रहेछन्। प्रगति केहीमा उत्साहवर्धक भए पनि समग्रमा चाहिँ अलिकति अलिक हेर्नु नै पर्ने चाहिँ नि देखिया रहेछ। अब बाँकी अरू मान्यज्यूहरूको सरसल्लाह।
पुरातत्वका दस्तावेजहरू सङ्कलन गर्ने र यसमा छलफल गर्ने हाम्रो उपसमितिमा रहेको हुनाले हामीले पहिला पनि धेरैचोटि यसबारेमा छलफल गर्ने र त्यहाँ हेर्न जाने अनि त्यहाँ अब डिजीसँग नि छलफल गर्ने कुरा नि भएको हो हुन त। तर ठ्याक्कै के चाहिँ भएन भने ठ्याक्कै यति भयो यति भएन, यति यो चिज हामीसँग छ, यो चिज छैन, यति चोरी भएका यति चोरीका फर्किए भन्ने कुरा चाहिँ हामीसँग ठ्याक्कै छैन। यो चाहिँ रेकर्ड हामीले नि राख्नुपर्ने रहेछ र हामीले स्रोत भनेको त त्यही अब भोलि जाँदैछौँ, त्यही हो स्रोत भनेको। उहाँहरूसँग भोलि अब हामी त्यो ढङ्गले माग्नेछौँ। अहिलेसम्म अब गरेका कामहरू यहाँ चाहिँ छर्लक्क देखिएन भन्ने कुराहरूमा म असहमत हुन सक्ने कुरै भएन, म नि सहमत छु। अब यो अर्को कुरा यो ऐतिहासिक पुरातत्व सम्पदा भन्ने छ, यसमा चाहिँ 100 वर्ष पुरा भएका गढी कुनै पनि वस्तु खोज गर्ने र त्यसलाई सम्पदाभित्र ल्याउने भन्ने कुरा छ। यसलाई कतिपय कुराहरू त हामीले टिपेका नि छौँ, गढीका कुरा केका कुरा कुनै ठाउँमा हामी गयौँ, अब त्यसको जस्ताको तस्तै रिपोर्ट राख्न चाहिँ हामीसँग कमजोरी नै रह्यो। सायद हाम्रो सचिवालयसँग होला, सचिवालयले यसलाई पक्कै पनि जतन गर्नुभएको छ भन्ने कुरा नि हामी विश्वस्त छौँ। अब यसरी मिटिङ बसिरहँदाखेरि म फेरि पनि के अनुरोध गर्छु भने अब मिटिङ चलिरहँदाखेरि अब हामीले टिपिरहेको हुँदैनौँ, हामीले बोलिरहेको हुन्छौँ, छलफल गरिरहेको हुन्छौँ। हामीसँग कर्मचारीहरू हुनुहुन्छ, जस्तै अब सतीश हुनुभयो, अर्को गुणमाया हुनुभयो होइन, सबैजना यहाँ हामीसँगै मिटिङमा बस्नुहुन्छ भने उहाँहरूले यो टिप्ने र भोलि आवश्यकता पर्दा जस्ताको तस्तै कसले के कुरा उठाएको थियो भन्ने कुरा त्यो सबै लमेतान दिन परेन कि त्यो विषय चाहिँ छोइने किसिमले आउने कुरा राख्न पर्यो। यो भयो भने बल्ल इतिहास, हाम्रो पनि इतिहास होला नि, यो समितिको नि इतिहास होला नि, त्यो भयो भने राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ। जस्तै यो अहिले गरिमा मान्यजीले नि उठाउनु भयो, यो किचक वधको पनि अहिले उत्खनन भइरहेछ, त्यो नि उत्खनन भइरहेछ त्यहाँ। अनि यो लोमन्थाङको चाहिँ माटोको ढिस्को मात्रै छ साँच्चै नै, लोमन्थाङ पुग्नु पर्दैन, त्यो लोमन्थाङभन्दा वरै हो, कागबेनीभन्दा माथि लोमन्थाङभन्दा वरै।
झिमी प्रबल विष्टले, हजुर, झिमी प्रबल विष्टलाई चाहिँ यो खम्पालीहरूको बेलामा प्रमुख सेनानी पद दिएर अब राजाले हाम्रो यहाँको नेपालको राजाले तिनलाई तलब खुवाउने गरिराखेका थिए। अहिले तिनी मरिसके। त्यहाँ चाहिँ कस्तो छ भने त्यो दरबार भनेको मात्रै देखिन्छ अनि अरू गाउँ देखिँदैन। अनि त्यो भित्र ठुलो गाउँ छ, त्यसलाई लोमनथाङ गाउँ, ठुलो गाउँ छ। अनि त्यो मुस्ताङे राजालाई रिस उठेपछि एउटा गेट हो जम्मा सबै गाउँभरिको, त्यो गेट बन्द गरिदिन्छन्। अनि भित्रको भित्रै बाहिरको बाहिरै, कोही आउन जान पाउँदैनन् थिए त्यो बेलामा। अहिले त राजा नै छैनन्। अनि अब त्यो कसैले न्यायका कुरा उठाउन नि पाउँदैन थियो कि त्यहाँ। त्यो कागबेनीभन्दा माथिको मुद्दा मामिला अड्डा अदालत त्यही राजाले सबै हो, जेल नेल थुन्ने राख्ने सबै त्यस्तो खालको हो त्यहाँ चाहिँ। तर त्यस्तो खाल्टोमा त छैन, त्यो टापु नै छ। अब त्यो अर्को एउटा गुम्बा हो, मैले यता अर्को भनेको त्यो टापुमै यस्तो उच्चै छ त्यो ठाउँ, त्यस्तो चाहिँ हो। धन्यवाद, मेरो केही छैन, अब यति हो।
यो जुन सरकारी आश्वासन सम्बन्धी हामीले यसको मक्सिर पुस भदौ असोजदेखि मक्सिर पुससम्मको यो कार्य योजना बनाएका रहेछौँ। त्यो अनुसारको यो चाहिँ 81 80 81 र 81 82 को आर्थिक वर्षको नीति कार्यक्रम र बजेट दुइटै अध्ययन गरेर लगभग मन्त्रालयहरू अब एउटा दुईटा बाँकी होला, अरू लगभग सिद्धिएको मलाई महसुस भएको छ। र अर्को कुरो यो प्रतिवेदन बनाउनेमा के अरे सचिवालयलाई भनिराखेको छु, पहिला पुराना प्रतिवेदनहरू पनि यसो हेरेर त्यो अनुसारको अहिले हामीले गरेको अध्ययन अनि दिएको निर्देशन र त्यहाँबाट प्राप्त चाहिँ जानकारीका बारेमा समेटेर प्रतिवेदन बनाउनका निम्ति मैले सचिवालयलाई भनिरहेको छु। त्यो सायद बनिसकेका छैन होला। अर्का दुईटा प्रतिवेदन बनाउनेमा अलिक टाइम दिने, ती सार्वजनिक नीति र प्रत्यायोजित विधान सम्बन्धीका के अरे यो प्रतिवेदन हामीले यही अधिवेशनमा चाहिँ पेस गर्ने भन्ने हाम्रो उद्देश्य अनुसार त्यसलाई अलि प्राथमिकता दिनुपर्छ कि भनेर यताको प्रतिवेदन अलि ढिलो भएको पनि हुनसक्छ नभ्याएर। त्यसो भएर हामीले त्यो पनि पेस गर्न सकेनौँ। के अरे यो अधिवेशन हिउँदे अधिवेशन स्थगित भइसक्यो। अब यो ठ्याक्कै विज्ञहरूलाई बोलाएर छलफल गर्ने काम अब सम्बन्धित मन्त्रालयका मन्त्री र सचिव त अलिअलि यो बिचमा हामीले बोलायौँ के अरे, अब विज्ञहरू नै भनेर त्यसरी बोलाउने काम चाहिँ सरकारी आश्वासन अन्तर्गतको नभएको मैले महसुस गरेको छु। बिर्सेँ भने सम्झाइदिनु होला। मान्यज्यूहरूले भन्नुभयो जस्तै हामीले ट्याक्कै यो कार्ययोजना हेरेर अब एउटा काम नसिद्धिकन अर्कोमा लाग्न भएन, त्यही अध्ययन उपसमितिको मिटिङ बसिरहेको बेलामा त्यही अध्ययनै गर्ने मात्रै कामहरू र त्यसको चाहिँ सम्बन्धित मन्त्रालयहरूमा निर्देशन गर्ने र त्यसको प्रगतिको जानकारी माग्ने मात्रै कामहरू हाम्रो समितिबाट भए जस्तो मलाई महसुस भएको छ। मलाई लागेको अब यसो गर्दाखेरि फेरि आफूहरू उम्किने, सचिवालयलाई दोष दिने भन्ने कुरो नआओस्, त्यसलाई अन्यथा नसोचिदिनु होला सचिव लगायत सबै कर्मचारीहरूले। अब हामीले अहिलेसम्मको प्र्याक्टिस के भने अब हामी स्वाभाविक रूपले अब काम जे जति गरे पनि अब धपेडी र दौडधुप त भएकै छ। फुल समिति बसेपछि फुल समिति बस्छौँ, नबसे उपसमिति बस्छौँ। उपसमिति पनि चारवटा छन्, ती चारवटा उपसमितिको आलो पालो गर्दा आफ्नो पालो आउँदाखेरि हामी खाली बसे जस्तो लागेको छैन। त्यो बाहेकका अन्य कामहरू पनि हुने भए भएर हामी खाली छैनौँ। मान्यज्यूले भन्नुभयो जस्तै यो कार्ययोजना आउँदाखेरि अब माइनटिङ त फेरि पनि सचिवालयले गर्छ, अनि यो कार्ययोजना हामीले यो कार्ययोजना बनाएका थियौँ, यति काम भयो, यति समीक्षा भने त हामीले गर्ने भनेको हाम्रो उद्देश्य र हामीले गरेका कामको रेकर्ड पनि त हुन पर्यो। त्यस कारणले त्यो माइनटिङ सचिवालयले गर्ने भएको भएर मैले त मोटामोटी टिप्या मात्रै छु डायरीमा। त्यो अस्ति पनि मैले भने होइन, आज मिटिङ बस्छ भने के विषयमा बस्छ भन्ने कुरो विषयवस्तुसहित हाम्रो त्यो वाट्सएपमा गइदियो भने आखिर ग्रुपको छ, त्यो एउटा क्लिक गऱ्यो भने हामी सबै 12 जनालाई जान्छ। त्यो पनि भयो भने हामीले त्यहाँ घरमा भए पनि हेरेनौँ भने त्यति बेला हाम्रो कमजोरी हुन्छ जस्तो लाग्छ है। अब डायरी सधैँ के के विषय हुन्छ सबै डायरी बोकेर ल्याउने कुरो पनि भएन। अनि सचिवालयले यो कार्ययोजना पेस गर्न साथ हाम्रो कार्ययोजना पुरा भएको र नभएको, हुन बाँकी यति भइसक्यो यति भनेर ल्याउँदा राम्रो हुन्थ्यो होला भन्ने मलाई पनि लाग्यो एउटा कुरो। अर्को कुरो मैले अब फेरि मेरो कुरो त अब अलि कुरो तितो हुन्छ कि बोली तितो हुन्छ त्यो त थाहा छैन है, मान्यज्यूहरूलाई कस्तो लाग्छ। अब यो सचिवालयमा पनि काम के काम कसले गर्ने भन्ने कुरोहरू बाँडफाँड गर्नुभएकै होला। त्यही पनि मलाई फेरि पनि सुझाव दिन मन लाग्यो। हामीलाई फोन जाँदाखेरि हाम्रो कार्यालय सहयोगी उहाँले फोन गर्नुहुन्न मैले भने होइन, उहाँलाई पनि किन धेरै धपेटी राख्ने होइन। अब फोन गर्नु त हामी अरू स्टाफहरू छौँ होइन, ऊ हालिदिए के अरे वाट्सएपमा हाल्नलाई पनि अब अरूले हालिहाल्नुहुन्छ, हाल्नु भएको हुन्छ। फोन गर्दाखेरि पनि यो धपेडी उहाँलाई नपारिकन अरूले नै गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ है। अब के लाग्छ है, अब त्यस्तै परेको बेला त उहाँले गर्नै हुन्न, उहाँले के गर्नुहुन्न भन्ने मेरो फेरि पनि मान्यता होइन। त्यो चाहिँ कामको बाँडफाँड गर्दा त्यसरी गरौँ। र अनि मैले अस्ति पनि भनेको थिएँ त, अनि अब त्यो कार्यान्वयन हुनेमा सानो कुरो पनि कार्यान्वयन नभएको जस्तो मलाई महसुस भयो। योभन्दा अघिल्लो त्योभन्दा पनि अघिल्लो मिटिङमा मैले अब समीक्षा रहेछ, आज म त समीक्षा भन्ने थाहा थिएन है, आएर यहाँ सर हेरेँ, जे होस् यो पहिलाको यो उपलब्ध गराइदिनु भएको रहेछ। मैले भने यहाँहरूले हामीलाई पहिला पनि दिनुभएको थियो, त्यो हामीले पनि राखेका छौँ जतनले के के काम गर्ने भन्ने। तर आज के कुरा हुन्छ भन्ने कुरो मैले थाहा पाउन सकिनँ, त्यो अब मेरो पनि कमजोरी होला होइन। अब के विषय हो भनेर सोधिरहनुभन्दा पनि अब यहीँ आएपछि थाहा भइहाल्छ भन्ने पनि भयो। त्यसै कारणले यी सानसाना कुराहरू सुधार्यौँ भने हामी अलि व्यवस्थित हुन्छौँ। अघि गरिमा मान्यज्यूले पनि भन्नुभयो, अब काम चाहिँ गरे गरी गर्ने, अब त्यसको उपलब्धि केही पनि अहिलेसम्म समिति आउने बस्ने चिया खाने फर्किने जस्तो, अब यो माइनटिङ नभएपछि र त्यसको कति गऱ्यौँ कति गरेनौँ भन्ने कुरो पनि अब हाम्रो सचिवालयसँग कम्प्युटर छ होइन, सबै छ। अब त्यो गर्नका निम्ति व्यवस्थित कर्म भने कार्यालय छ, त्यस कारणले त्यो ढङ्गले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। अझै व्यवस्थित सपोर्ट गरिदिनका निम्ति मैले अनुरोध गरेँ। धन्यवाद।
यो हामीले अध्ययन गर्ने सन्दर्भमा र अहिले तात्कालीन चाहिँ अब मुख्य जोड दिनुपर्ने विषयहरू एउटा भए, त्यसमा तीनवटा विषय हो जस्तो लाग्छ मलाई। पहिलो विषय हामीले अहिले खोज गर्नुपर्ने कुरा ऐतिहासिक रूपमा हाम्रो चाहिँ भएका चाहिँ अब मूर्तिहरूदेखि लिएर गएर ऐतिहासिक चाहिँ दस्तावेजहरूको कुरा, यी सबै कुरा जो बाहिरियो भन्ने कुरा छ त्यसको एउटा तथ्याङ्क लिने त्यो मध्ये चाहिँ अहिले सबैभन्दा अगाडि आएको मूर्तिको कुराहरू छन्। कुन चाहिँ शासकहरूको पालामा कुन मूर्ति चाहिँ तपाईँको बाहिरिएका थिए र त्यो मध्ये कति कुन मितिमा कसको पालामा चाहिँ फिर्ता भए र फिर्ता हुन बाँकी विदेशीका चाहिँ मूर्तिहरू चाहिँ कति छन् त, त्यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ सामग्रीहरू, त्यो एउटा विषय भयो। अर्को त्यसै गरी हाम्रा ऐतिहासिक दस्तावेजहरूको कुराहरूको त्यो खोज्ने पनि भनेका छौँ। एउटा हामीले त्यसको पनि जानकारी लिने कुरा पहिलो कुरा भयो। अर्को उत्खननको कुराहरू अहिले चलिराखेका छ। ऐतिहासिक चाहिँ तपाईँको चाहिँ दरबारहरू चाहिँ गढीहरू यी सबै खोजको चाहिँ सन्दर्भमा भएका सूत्रबद्ध भएका त छँदैछन्, सूत्रबद्ध हुन नसकेका चिजलाई अलिकता हामीले खोजी गर्नुपर्छ भन्ने र त्यसमा म अलिकता के जोड दिन चाहन्छु भन्दाखेरिमा हामीले त्यतिखेर 2200 2400 राज्यको चाहिँ पालामा नेपालको ऐतिहासिक चाहिँ तपाईँको चाहिँ कालमा चाहिँ यहाँ विभिन्न जात जातिहरू आदिवासीहरू विशेष गरी चाहिँ आदिवासीहरू चाहिँ यहाँ दुईटा चाहिँ तपाईँको एउटा बाहिरबाट चाहिँ लखेटिँदै आएको र चाहिँ तपाईँको चाहिँ कर्णाली हुँदै आएको एउटा वर्ग हाम्रो, एउटा यहीँ चाहिँ तपाईँको चाहिँ आदिवासी आदि रूपमा चाहिँ तपाईँको चाहिँ बसोबास गरेर त्यहीँ चाहिँ सङ्घर्ष गरेर आएको चाहिँ त्यसको आफ्नो चाहिँ तपाईँको चाहिँ आदिवासीहरू जनजातिहरूको चाहिँ कल्चर छ, संस्कृति छ, उसको चाहिँ तपाईँको त्यसमा हामीले अलिअता यो तपाईँ यो एकचोटि चाहिँ यो तामाङ समुदायको चाहिँ एकचोटि ठुलो छल गरेर तामाङहरूलाई बोलाएर चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको चाहिँ मेप लाएर चाहिँ काटेको घटना सुन्नु भएको छ तपाईँहरूले त्यो होइन। त्यो चाहिँ अलिअता हामीले खोज्न पर्दा स्यामजुङ दरबार भयो, त्यसपछि गएर चाहिँ तेमाल दरबार भयो, यस्ता चाहिँ तपाईँको चाहिँ पुरातात्विकसँग चाहिँ तपाईँको चाहिँ सम्बन्धित कुराहरूलाई पनि खोजौँ र अलिअता चाहिँ कल्चर जनजाति कल्चरहरू पनि जहाँ अब मुकुलम नै भयो, अहिले त्यहाँ सङ्घर्ष चलिरहेको छ, त्यस्ता चिजहरूलाई पनि अलिअता हामीले प्राथमिकता लिस्टमा राखेर चाहिँ काम गरौँ भन्ने चाहिँ मेरो यति नै कुरा चाहिँ राखेँ। धन्यवाद।